नमस्कार सबैजनालाई। सर्वप्रथम सबैजनालाई नमस्कार गर्दै सबैजनालाई सम्पूर्णलाई सुरुमा चाहिँ यस लाइभ कार्यक्रममा जोडिनु हुन पनि आग्रह गर्न चाहन्छु। आजको विषयवस्तु अलिकति फरक छ, सबैजनासँग अलिकति सहयोगको एक किसिमले भन्यो भने सहयोगको अपिलको लागि पनि आएकी छु। त्यसैले प्लिज सकेसम्म सबैजना छिटोभन्दा छिटो लाइभमा जोडिदिनु होला, यही आग्रह गर्न चाहन्छु। र अब ढिला नगरिकन यस कुरालाई सुरुवात पनि गर्न चाहन्छु। हुन त यतिखेर दसैँले छपक्कै छोपेको बेला छ, तर धेरै कुराहरूले हामीलाई अस्तव्यस्त बनाएकै बिचमा यतिखेर सामाजिक सञ्जालभरि धेरै ठाउँमा सबैजनाले देख्दै आउनुभएको र एकदमै एउटा सबैजनाको आँखामा परिरहेको सानी नानी सियोना श्रेष्ठको विषयलाई लिएर आएकी छु। एउटा सानो सहयोग हाम्रो तर्फबाट। हुन त म सानी नानी सियोनालाई न त उनको घर परिवारलाई नै चिन्दछु, न उनलाई कहिले देखेको छु, तर हामी मानिस हौँ, मानवता सबैभन्दा ठुलो कुरा हो, सबैभन्दा अगाडि एउटा मानवता नै अगाडि आउँछ। अनि ती सानी नानी जो एउटा कोपिला फक्रिन बाँकी नै छ, जम्मा 13 महिनाकी नानी यतिखेर भने निकै कष्टदायक एकदमै अप्ठ्यारो परिस्थितिमा जुधिरहेकी छिन्, जीवनसँग लडिरहेकी छिन्। थाहा पनि छैन होला उनलाई जीवन के हो, म के गर्दैछु, मेरो जीवनमा के चलिरहेको छ भनेर राम्रोसँग त्यो थाहा पनि पाउने अवस्थामा आफै छैनन्। तर उहाँ ती सानी नानुको जन्म दिने बुवा आमा जस्तै आफ्नो फुल सानो कोपिला यतिखेर हाँस्दै मुस्कुराउँदै तातातुते गर्दै बिस्तारै हिँड्ने बेलामा ठुलो रोगले च्यापेको छ, जो तपाईँहरूले पनि लगभग थाहा पाउनुभएको छ। यदि थाहा पाउनु भएको छैन भने केही कुराहरू राख्न चाहन्छु। सियोना नानीलाई भनिन्छ नि, जन्मेपछि आफ्ना छोराछोरीहरू बिस्तारै हिँड्ने, खेल्ने अनि बिस्तारै बोल्ने, त्यसको हरेक दिन प्रतीक्षा रहन्छ। तर त्यस्तै प्रतीक्षामा रहेका सियोनाका बाबा आमा जसले चाहिँ जुन प्रतीक्षाहरू गर्दै गर्दा एउटा अप्ठ्यारो परिस्थिति चाहिँ अचानक आफूले भोग्नुपर्ने स्थिति आएको छ। सियोनालाई यतिखेर डाक्टरकै सल्लाह अनुसार डाक्टरले अचानक सियोनाले चाहिँ आफ्नो टाउको उठाउन नसक्ने, शरीर झन कमजोर बन्दै गएको, अनि शरीरका जुन नसाहरू अनि शरीरको जुन मांसपेशीले चाहिँ काम नगरेको कुराहरू चाहिँ थाहा पाउनु भएर हस्पिटल लगिसक्दा उहाँहरूको आफै पनि सियोनाका बाबा डाक्टर हुनुहुन्छ होइन। यसरी लाँदा चाहिँ बहिनीलाई चाहिँ सानो बहिनीलाई स्पाइनल मस्कुलर एट्रोफी भन्ने नसा र मासु सुक्दै जाने रोग, नसा र मासु सुक्दै जाने रोग लागेको छ, जुन चाहिँ विश्वकै लागि एकदमै एक्सपेन्सिभ, यसको उपचार चाहिँ एकदमै महँगो उपचार छ। हुन त र यो रोगको उपचार पनि अमेरिकामा मात्रै हुन्छ र अन्य कन्ट्रीमा अरू देशमा बच्चाहरूको लागि इन्सुरेन्स गरिन्छ र यो ठुलो रकम 2.1 मिलियन लगभग नेपाली पैसा 25 करोड पैसा लाग्छ। सुन्दाखेरि ओहो एकदम ठुलो पैसा हो, तपाईँलाई हामीलाई सायद आजसम्म हामीले देखेको पनि छैन होला त्यति पैसा लाग्छ। तर सहयोग सबैजनाको सानो सानो सहयोगले पनि यो कुरामा हामीले सहयोग गऱ्यौँ भनेदेखि यो ठुलो कुरा होइन। हामी सबैजनाले उहाँहरूलाई सानो सहयोग मात्रै गरिदियौँ भनेदेखि ती सानी नानी जसले यतिखेर कोपिला कोपिला बनेर फुल बिस्तारै फक्रिन लागेकी छिन्, सियोनाले उपचार पाउन सक्छिन्। ठुलो रकम हो भनेर हामी पछि हट्यौँ भनेदेखि यो कुरा जित गर्न सकिँदैन, नानीलाई जिताउन सकिँदैन। तर तपाईँ म हामीले गर्ने सानो सहयोग ठुलो पर्दैन, 100, 50, 200, 500 मात्रै सहयोग गरौँ हरेकले भनेदेखि 25 करोड केही पैसा होइन। त्यसैले हामीले सकेको ठाउँबाट सबैजनाले सहयोग गरौँ। आज यही अपिलको लागि म पनि आएकी छु। धेरैजनाले यतिखेर सामाजिक सञ्जालमा यो कुराहरू हुँदै गर्दाखेरि कतिजनाले भने 25 करोडको यस्ता नानीहरू कति छन् कति भनेर नराम्रो कमेन्ट गर्दै गर्दा आफ्नो सन्तान, आफ्नो छोराछोरी जबसम्म सास हुन्छ, जबसम्म प्राण हुन्छ नि, त्यतिन्जेलसम्म हरेक बाबुआमाले त्यसको लागि सङ्घर्ष गरेको हुन्छ। त्यसै गरी सियोनाका बाबा आमाले पनि सङ्घर्ष गरिराख्नु भएको छ अनि सहयोगको याचना गरिराख्नु भएको छ। यदि तपाईँ सहयोग गर्न चाहनुहुन्न भनेदेखि it's okay, no problem, सहयोग नगर्नुहोस्, केही छैन। तर यस विषयलाई लिएर नराम्रो कमेन्ट भने पक्कै पनि नगर्नुहोस् है, म यही भन्न चाहन्छु। धेरैजनाले सामाजिक सञ्जालमा आएर नराम्रा कमेन्टहरू पनि देखिएका छन् सियोनाको लागि। प्लिज त्यस्तो चाहिँ स्टप गरिदिनुहोस्। केही नभएदेखि जुन हामीले अहिले हाम्रो स्क्रिनमा पनि अनि यस लाइभमा पनि उहाँहरूको सहयोगको लागि, नानीको सहयोगको लागि भनेर जुन अकाउन्ट नम्बरहरू राखेका छौँ, तपाईँहरू थोरै भए पनि सहयोग गरिदिनु सक्नुहुन्छ भने, सहयोग गर्न सक्नुहुन्न भनेदेखि सेयर गरिदिनुहोस्। यो सेयरले, तपाईँको एउटा सेयरले नानीलाई ठुलो सहयोग पुग्न सक्छ। त्यसैले तपाईँहरूको एउटा सेयरले गर्दा नानीले सहयोग पाउन सक्छिन्, सियोना बुनुले सहयोग पाउन सक्छिन्। त्यसैले मैले पनि, म कुनै समाजसेवी होइन, म कुनै समाजसेवी बनेर पैसा उठाउँदै हिँड्ने मान्छे पनि होइन। म पनि सियोनाको मम्मीहरू जस्तै एउटा आमा, एउटा घर परिवारको मान्छे, आफ्नो सन्तानलाई कस्तो हुन्छ यस्तो पीडा हुँदा भन्ने एउटा महसुस गर्ने एउटा सामान्य नागरिक, आफ्नो ठाउँबाट गर्ने सहयोग मैले पनि गर्छु भन्ने हिसाबले तपाईँहरूको साथमा आएकी छु। र धेरैजना विशेष गरेर राष्ट्रिय सेवक पेजको माध्यमबाट धेरैजनाले यस कार्यक्रमलाई निहाल्नुहुन्छ, हेर्नुहुन्छ, धेरै माझमा सेयर गरिदिनुहुन्छ। त्यसैले अरू कुनै पनि आशा नराखिकन मात्रै सेयर मात्रै गरिदिनु भयो भनेदेखि सियोनाले सानो सहयोग भए पनि कसै न कसै बाटो पाउनेछिन् भन्ने आशा लिएर, आशा बोकेर आएकी छु। यतिखेर उहाँको बुवा आमालाई हामी सबैजनाको सहयोगको ठुलो यतिखेर आशा राख्नु भएको छ। त्यसैले तपाईँले मैले बोल्ने कुराले अनि त्यो सानो नानीको लागि जुन राखिएको एकाउन्ट छ, जुन ब्याङ्क अकाउन्ट छ, त्यो पैसा त्यो अकाउन्ट मात्रै सेयर गरिदिँदा पनि ठुलो सहयोग हुन्छ। मैले पनि आफूले सहयोग सकेको आफ्नो तर्फबाट सहयोग गर्ने बाचा गरेको छु र हाम्रो राष्ट्रिय सेवक टिमको तर्फबाट पनि सानो सहयोग गर्ने बाचा गरेका छौँ। र राष्ट्रिय सेवकमा कार्यक्रममा आउँदै गर्दा धेरैजनाले हामी पनि हाम्रो तर्फबाट केही सहयोग गर्छौँ, धेर थोर सहयोग गर्छौँ, तपाईँ पनि यो कुरा राखिदिनुहोस् न भन्नुभएको कारणले गर्दा आज विशेष गरेर सियोनाकै लागि आएकी छु। म आज सानी नानी सियोनाकै लागि आएकी छु। यतिखेर उनी हस्पिटलको बेडमा लड्दै गरेकी छिन्, जीवनसँग जुझ्दै छिन्। जीवन के हो, मृत्यु के हो भन्ने कुरा थाहा नपाउँदै गर्दा पनि त्यो दुःख पीडासँग पनि यतिखेर मुस्कुराउँदै छिन्। त्यसैले उनको लागि भोलि सियोना मात्र उनका बाबा आमाकी छोरी हुने छैनन्, तपाईँ, म अनि हामी सबैजनाले गरेको सानो सानो सहयोगबाट उनले जीवन पाइन् भने सियोना हामी सबैकी छोरी बन्ने छिन्, सियोनाले त्यो गुण तिर्ने छिन्। त्यसैले तपाईँले मैले अरू केही भएन, कमसेकम रेस्टुरेन्टमा गएर खाने खाजा, एउटा कप किनेर खाने कफीको खर्च मात्रै सियोनालाई पठायौँ भने ठुलो सहयोग हुन्छ। हुन त 25 करोड पैसा कसरी हुन्छ र कलेक्ट भन्ने लाग्न सक्छ, तर तपाईँको एउटा भनाइ छ नि, 100 रुपियाँ पुग्नलाई 1 रुपियाँको अभाव छ भनेदेखि त्यो 100 रुपियाँ भ्यालुएबल हुँदैन, त्यो 100 रुपियाँको मूल्य 100 रुपियाँ हुँदैन। त्यसैले 1 रुपियाँको मूल्य त्यति हुन्छ कि जुन 100 रुपियाँ जति छ त्योभन्दा बढी हुन्छ। त्यसैले एक एक रुपियाँ एक एक थोपा बनेर नै समुद्र बन्न सक्छ। यतिखेर यो एक थोपाको महत्त्व सियोनाका बाबा आमालाई, सियोना त आफै बुझ्ने छैनन्, तर सियोनाका बाबा आमाका लागि भने यो अत्यन्तै अमूल्य छ। त्यसै कारणले गर्दा पनि सियोनाको लागि अनि सियोनाको बाबा आमाको लागि पनि हामी सबैजनाले आफ्नो तर्फबाट प्लिज सकेको सहयोग गरौँ। ठुलो पैसा दिनुपर्छ, एकदमै 25 करोड हो, एकदमै ठुलो पैसा दिनुपर्छ भनेर नसोचिदिनुहोस्। तपाईँहरूले दिने 50 रुपियाँ, 100 रुपियाँ, तपाईँहरूले दिने 200 रुपियाँ, तपाईँहरूले दिने 500 रुपियाँ, 1000 रुपियाँ एकदमै ठुलो सहयोग रहनेछ। त्यसैले आफ्नै छोरी सम्झेर, आफ्नै घर परिवारको सन्तान जस्तै सोचेर सम्झेर एकचोटि सहयोग गरिदिनुहोस् है। सबैजनालाई यही आह्वान गर्न।
सबैलाई नमस्ते। आज मेरो मन एकदम दुखेछ है। मैले आज एउटा पोस्ट देखेँ होइन, त्यसमा सियोनाको बारेमा यति नराम्रो त्यहाँ लेखेको थियो है। म त एकदम सहनै सकेन, त्यही भएर म आज लाइभमा आएँ है। त्यो पोस्टमा लेखेको थियो होइन, हाम्रो नानु जुन यो डिजिजको कुनै केयरै छैन र कहिले राम्रो पनि हुँदैन, यो डिजिजको बच्चा इम्प्रुभ हुँदैन, अनि यो बच्चाको लागि किन यति पब्लिसिटी किन यति गरिएछ होइन।
अनि 25 करोड उठाउने पैसाले त अरू अरू बच्चाहरूलाई पनि, जुन यति मालन्युट्रिसन लगाएको बच्चा, यतिको अरू डिजिज लगाएको बच्चाहरू यतिकै मरिरहेछ, उनीहरूलाई किन यो पैसा हामीले उठाउन सकेनौँ होइन, किन दिन सकेनौँ? एउटा बच्चा हजारवटाको लाइफ बन्छ त्यो पैसाले भनेर मैले त्यो पोस्ट देखेँ। मलाई यति नराम्रो लाग्यो कि त्यो एउटा आमाले मात्रै बुझ्न सक्नुहुन्छ कि। र म उहाँहरूलाई के भन्न चाहन्छु, जसले यति कमेन्ट गर्नुभएछ अनि जसले त्यो पोस्ट लेख्नुभएछ नि, हजुरहरूलाई के थाहा हामी यति स्ट्रगल गरेर बल्ल अहिले पब्लिसिटी पाछौँ भनेर के। म र मेरो बुढाले कति स्ट्रगल गरेर बल्ल अहिले पब्लिसिटी पाछौँ, त्यो हामीलाई थाहा छ के। तर हजुरहरूले केही नसोचिकन यत्तिकै यत्तिकै नलेखिदिनु होला कि, प्लिज। म त्यही रिक्वेस्ट गर्छु हजुरहरूलाई।